एउटा गर्वको कुरा चाहिँ अहिले के भएको छ भन्दाखेरि विश्वविद्यालयको सभामा, चिकित्सा विज्ञान विश्वविद्यालयको चाहिँ सभामा हाम्रो माननीय मुख्यमन्त्रीज्यू पदेन रूपमा चाहिँ नियुक्त हुनुभएको छ। त्यस कारणले हामी सम्पूर्ण सङ्घर्ष समितिको तर्फबाट र यो अहिलेको आयोजना उसबाट माननीय मुख्यमन्त्रीज्यूलाई हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छौँ। र म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र विश्वविद्यालय सुदूरपश्चिम विश्वविद्यालयको कार्यकारी परिषदको तर्फबाट पनि माननीय मुख्यमन्त्रीज्यूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र हामी धेरै लामो सङ्घर्षबाट हाम्रो लोकराज पाण्डे आगोज्यूको त्यो उसमा नेतृत्वमा धेरै सङ्घर्षहरू, धेरै व्यथाहरू, धेरै कुटाइ पिटाइ लगायतका तमाम कुराहरूका बावजुद यो प्राप्त भएको छ, विश्वविद्यालय प्राप्त भएको छ। र अघि नै हाम्रो संयोजकज्यूले भने चाहिँ यसै पालिदेखि यो चिकित्सा विज्ञान चाहिँ एमबिबिएस पढाइ हुने गरेर अविलम्ब माननीय मुख्यमन्त्रीज्यू मार्फत तुरुन्तका तुरुन्तै चाहिँ विश्वविद्यालय सभाको आयोजना गरेर अथवा त्यसमा नियुक्ति गर्नुपर्ने जुन पदाधिकारीहरू छन् बाँकी 12-15 जना पदाधिकारीहरू, उहाँहरूको नियुक्ति गरेर अविलम्ब चाहिँ यो गरिदिनु हुनको लागि हार्दिक आग्रह गर्दछु। Thank you.
अन्यथा भएन भन्यो भने अहिलेसम्मको क्लज चाहिँ त्यही हो। अब त्यो कारणले चाहिँ गेटामा 300 बेडको अहिले सुरु गरे पनि कम्तीमा पनि 2 वर्ष लाग्छ। मुख्यमन्त्रीज्यूको पहलमा चाहिँ प्रदेश सरकारले सेती अञ्चल अस्पताललाई चाहिँ हाम्रो सङ्घीय उस सरकारबाट सञ्चालन गर्ने सङ्घीय उसमा लिने भन्ने एउटा पहल भएको छ। त्यो सायद निर्णय भएर माथि पनि गइसकेको छ। अब त्यसमा के के कति भएको छ भन्ने कुरा त मलाई त्यति आइडिया छैन। सर्ट उसमा जाने हो भने पनि त्यो एउटा पाटो हुनसक्छ भन्ने हो। अब हुन त चेन्ज गर्ने नियमहरू चेन्ज गर्यो भने त्यो खासै केही हुँदैन होइन अहिले। अब तर अहिलेसम्म त्यो क्लजहरू चाहिँ जुन त्यसका नियमहरू छन् ती चाहिँ चेन्ज भएको छैन। अब यथावत कुराहरू जुन कुरा हुनुपर्ने जुन अहिले ज्ञापन पत्रमा पनि दिएको छ ती कुराहरू चाहिँ यथावत चाँडो भइदियो भने पनि चाँडो सञ्चालन गर्नु पनि सजिलो हुन्छ भन्ने हो। माथिको जुन अघि हाम्रो लोकराज भाइले भन्यो ती केही चिजहरू नभइकन चाहिँ अब यो सबै कुराहरू चाहिँ यसका नियमावली छन्, यसका विभिन्न प्रक्रियाहरू छन्। विश्वविद्यालय हाम्रो के अरे खराईजी चाहिँ यहीँ हुनुहुन्छ। अब विश्वविद्यालयका के के हुन्छन् भन्ने कुरा थाहा छ। त्यस कारण चाहिँ धेरै नियमहरू पार गर्न पनि यी चिजहरू चाहिँ हुनुपर्छ। तर त्यो हाम्रो मेन उद्देश्य भनेको जसरी सक्यो चाँडो होस् भन्ने हो।
मान्छे यसबाट हान्दैछ।